यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व शिक्षा मन्त्री दिलेनाथ शर्मा हुन्छ। शर्माजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
श्री श्री धन्यवाद छ।
अब भोलि संसद चल्छ, माओवादी पछि हट्यो, गृहमन्त्रीको राजीनामा नआउने भयो।
यो पछि हट्यो अघि बढ्यो भन्नुभन्दा पनि प्रश्न उठिसकेपछि गृहमन्त्रीले एउटा आफ्नो बारेमा छानबिन गर्न र उहाँले आफ्नो सफाई लिनको लागि चाहिँ मार्ग प्रशस्त गर्ने एउटा सहमतिको स्थिति बन्यो भने अब त्यो चाहिँ जहिलेसुकै निरपेक्ष रूपमा चाहिँ हाउस बन्द गर्ने भन्ने त प्रतिपक्षले भनेको छैन नि।
होइन, गृहमन्त्रीको राजीनामा आजको आवश्यकता होइन भनेर काङ्ग्रेस एमाले गठबन्धनले भनिसक्यो नि त। अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूसँग के छ विकल्प, मलाई बताउनुहोस् न।
हाम्रो त गृहमन्त्रीको बारेमा प्रश्न उठिसकेपछि अथवा हामीले लोकतन्त्रलाई कसरी राख्ने, नेतृत्वका जिम्मेवार नेताहरूको बारेमा प्रश्न उठिसकेपछि त्यो बारेमा के गर्ने भन्ने एउटा महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्न केवल व्यक्तिको बारेमा, गृहमन्त्रीको बारेमा मात्रै होइन ऋषिजी, यो प्रश्न लोकतन्त्रको प्रश्न हो। हाम्रो लोकतन्त्रले संस्कार कस्तो बसाल्छ, संस्कृति कस्तो बसाल्छ, परम्परा कस्तो बसाल्छ भन्ने कुरा हो। हिजो रविको बारेमा चाहिँ प्रश्न उठ्यो, हामीले चाहिँ हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रतिपक्षले प्रश्न उठायो, संसदीय समिति गठन गर्ने, त्यो बारेमा सफाई पेश गर्ने मौका दिने, त्यस्तो गर्नुपर्छ, यो परम्परा सुरु गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। अहिले पनि प्रश्न गृहमन्त्रीको बारेमा उठ्यो। यद्यपि गृहमन्त्रीसँग व्यक्तिगत रूपमा भन्ने हो भने उहाँलाई मेरो विचारमा उहाँ इमान्दार असल मान्छे हो, अब लामो सङ्गत गरियो, मेरो त अनन्त साथी पनि हो। तर प्रश्न उठिसकेपछि त्यसलाई चाहिँ छानबिन गर्ने एउटा चाहिँ अवसर दिनुपर्छ। अहिले अख्तियारले चाहिँ छानबिन गरिराखेको छ। अब सरकारले भोलि, गृहमन्त्री स्वयंले भोलि मेरो बारेमा कुनै पनि प्रकारको मलाई सफाई लिने, सफाई पेश गर्ने मौका दिनुपर्छ, कुनै पनि बेला छानबिन गर्नको लागि हामी तयार छौँ भनेर चाहिँ आउँछ, पोजिटिभ रूपमा आउँछ र त्यो संस्कार संस्कृतिको विकास गर्ने हो भने
होइन, त्यसो भए भोलि गृहमन्त्री सदनमा बोल्नुहुन्छ, त्यसपछि सदन चल्छ।
अब छलफल त त्यहाँ संसदमा छलफल चलिराखेको होला। अब प्रतिपक्ष भनेर माओवादी मात्रै छैन, प्रतिपक्षका साथीहरू पनि हुनुहुन्छ होइन। त्यसो भएर एउटा चाहिँ राम्रो सहमति सरकार र प्रतिपक्षको बिचमा राम्रो सहमतिको वातावरण बनाएर हाउस चलाएर जाँदा नै उपयुक्त हुन्छ भन्ने लाग्छ हामीलाई।
होइन, एउटा सहमति त भोलि पनि होला, पर्सि पनि होला, होइन, हुनु पनि पर्छ। होइन, बजेट आइसकेको छ, छलफल हुनुपर्छ, बजेटमाथि छलफल हुन सकेको छैन, होइन, अवरोध छ हाउस, अवरोध गरेर तपाईँ जनताका धेरै विषयवस्तु छन्, छलफल गर्न बाँकी छ।
तर यो एकदम ठिक हो ऋषिजी, तपाईँले भनेको चाहिँ ठिक हो। तर प्रश्न एउटा के चाहिँ गम्भीर प्रश्न उठ्यो भने नि, अब हामी नेपालीहरूको नेपालमा हामी अहिले नेपाली मात्रै छैनौँ, हिजोको जस्तो अवस्था होइन। हिजो चाहिँ एक ठाउँको अवस्था, एक देशको सूचना अर्को देशले पाउँदैन थियो, सूचनाको सुविधा थिएन। अहिले संसारमा सूचनाको सुविधा छ, संसारको धेरै देशका प्रतिनिधिहरू यहाँ हाम्रो देशमा छन्, कूटनीतिज्ञहरू छन्। अब हरेक चाहिँ अवस्थामा हरेक चाहिँ दिनमा भ्रष्टाचारका न्युजहरू आउँछन्। हेर्नुहोस्, हामी त हाम्रो त यो चाहिँ देशकै शिर निहुरियो, यो स्थिति नभइदिए हुन्थ्यो। यसलाई चाहिँ सफाई कसरी, यो देशको चाहिँ अलिकति छवि कसरी सुधार्ने हो, मुहार कसरी सुधार्ने हो भन्ने बारेमा बढी चिन्ता लाग्न थाल्यो।
होइन, समस्या छ, देशको मुहार त परिवर्तन गर्नै पर्छ। तपाईँहरूकै कारणले गर्दाखेरि आज देशमा भ्रष्टाचार भयो, होइन, अब काण्डै काण्ड छ हाम्रो देशमा, सबै काण्डको छानबिन गर्नुपर्छ भनेर त मैले बारम्बार भनेको छु।
तपाईँले तपाईँहरूकै कारणले भन्ने यो प्रश्न, यो सवाललाई चाहिँ तपाईँले पहिला फिर्ता लिनुहोस्। तपाईँहरूकै कारणले भन्ने कुराहरू गर्न मिल्दैन। माओवादीका कारणले केही पनि भएको छैन। यहाँ 47 सालदेखि शासन सत्ता सञ्चालन गर्ने, 240 वर्षदेखि शासन सत्ता सञ्चालन गर्ने, त्यो चाहिँ अब हाम्रो चाहिँ प्रशासनिक संयन्त्र, हाम्रो कानुनी संयन्त्र, हाम्रो चाहिँ यो चाहिँ संयन्त्र चाहिँ पहिलेदेखि नै राजनीतिक संयन्त्र पहिलेदेखि नै छ होइन। यो चाहिँ संस्कारगत रूपमै, यो चाहिँ परम्परागत रूपमै यस्तो किसिमको भएको रहेछ। त्यसकारण यसलाई कसरी सुधार गर्ने भन्ने कसैले कसैलाई आरोप लगाएर, आक्षेप लगाएर चाहिँ यहाँ केही हुनेवाला पनि छैन। त्यस कारणले यसलाई चाहिँ सबै मिलेर, तपाईँ हामी सबै मिलेर, मिडियाकर्मी पनि, सरकार पनि, राज्य पनि, जनता पनि स्वयं यसलाई चाहिँ आफ्नो हाम्रो चाहिँ आफ्नो छविलाई चाहिँ सुधार्नको लागि कसरी प्रयत्न गर्ने होला भन्ने बारेमा चिन्ता गर्ने, अहिले चिन्तन गर्ने, चिन्ता गर्ने बेला भयो भन्ने लाग्यो।
होइन, धेरै काण्डहरू छन्। ललिता निवास जग्गा प्रकरण सुन्नुहोस् है, वाइट बडी बुढी गण्डकी छानबिन गर्ने नगर्ने?
हजुर,
अब भुटानी शरणार्थी लडाकु घोटाला, अब लडाकु घोटाला काण्ड बाहिर आयो। डाक्टर बाबुराम भट्टराईले भन्नुभयो अहिले हाम्रो देशमा भ्रष्टाचार भएको छ। लडाकु प्रकरणको कुरा गर्न चाहन्छु, लडाकु शिविरमा भ्रष्टाचार भएको हो नि त, होइन र भने?
होइन, सबै चाहिँ भ्रष्टाचारका केसहरू जो छन्, जो छानबिन एउटा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रहबाट प्रेरित भएर होइन। अब यहाँ त के हुने गरेको छ भन्दाखेरि कसैलाई केही गर्नु पर्यो भने राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा कसैलाई फसाउने, कसैलाई प्रतिशोध साध्ने प्रकारले चाहिँ गतिविधिहरू हुन थाल्यो कि अब यही रमेश लेखककै बारेमा पनि अथवा चाहिँ भनौँ न माधवजीकै बारेमा पनि अब यथार्थ कुरा कहाँ छ, कहाँबाट कहाँ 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 पुगिसकेको छ, कहाँ कहाँ लुकाइएको छ, कहाँ के भइराखेको छ। अब रविकै बारेमा पनि भनौँ न, रविकै बारेमा पनि जो गतिविधि भइरहेको छ नेपाली जनताले अरूले सबैले त्यति राम्रो मानिराखेका छैन। यो प्रतिशोधात्मक चाहिँ गतिविधिहरू भए स्वच्छ निष्पक्ष एउटा चाहिँ न्यायपूर्ण तरिकाले, अब हाम्रो चाहिँ न्यायपूर्ण भएनन्, यो चाहिँ अदालत पनि सेटिङमा चाहिँ नियुक्ति हुने, सेटिङमा जाने, हाम्रा चाहिँ संवैधानिक निकायहरू पनि त्यस्तै प्रकारले चाहिँ नियुक्ति हुने, पार्टीका चाहिँ व्यक्तिहरूलाई आफ्नै मान्छेलाई आफ्नै पार्टीका मान्छेहरूलाई चाहिँ राखेर त्यहाँबाट त्यसको लागि चाहिँ प्रतिशोध गर्ने। अहिले रमेशजीकै बारेमा पनि अब कतै चाहिँ त्यस्तो किसिमको हो कि सत्ता पक्षभित्रैबाट त्यस्तो हो कि भन्ने पनि लाग्छ है हेर ऋषिजी हामीलाई, होइन? त्यहाँ आपसमै चाहिँ केही छ कि त्यो त्यहाँभित्रै केही छ कि एउटाले एउटालाई राख्ने अनि त्यसैले ब्ल्याकमेल गर्ने, बार्गेनिङ गर्ने, प्रतिशोध साधन गर्ने यस्ता किसिमका खेलो फालोहरूतिर नगइकन जो चाहिँ भ्रष्टाचार गर्ने फाइलहरू छन्, फाइल खोल्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचार हुन रोक्ने, निष्पक्ष रूपमा निष्पक्ष छानबिन गरेर चाहिँ जाँदाखेरि जो चाहिँ त्यसको चाहिँ दोषी छ त्यो दोषको भागीदार ऊ चाहिँ जिम्मेवार हुने, भागीदार हुने। तर त्यहाँ प्रतिशोध र चाहिँ कसैलाई चाहिँ फसाउने नियत लिएर आशयले केही पनि काम नगर्ने, यो चाहिँ संस्कारको विकास गरेर जानुपर्ने आवश्यकता छ। यहाँ चाहिँ अहिले छानबिनको नाममा पनि त्यति चाहिँ हाम्रो चाहिँ आयोगहरूले अथवा हाम्रा न्यायहरूले त्यति राम्रो गरेको छन् जस्तो चाहिँ देखिँदैन कि अब यो चाहिँ त्यही भएर जनताहरू चाहिँ अलिकति जनताले पनि बाहिरबाट मूल्याङ्कन गरेको हुन्छ, समीक्षा गरेको हुन्छ, उसको पनि प्रतिक्रिया छ, उसको विवेक छ, जनताले पनि देखिराखेको हुन्छ, आफ्नो आँखा अगाडि देखिराखेको हुन्छ, आफूले भोगिराखेको हुन्छ, त्यहाँ चाहिँ ढाकछोप भइराखेको हुन्छ, बेइमानी भइराखेको हुन्छ। त्यो नै चाहिँ समस्याको रूपमा चाहिँ पेस भएको छ कि प्रस्तुत भएको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ जनतामा एक प्रकारको निराशा, उदासीन, अब सरकारले चाहिँ ठिक ढङ्गले काम गरेन, ठिक राम्रोसँग चाहिँ यसले चाहिँ सर्भिस डेलिभरी दिएन, न्याय चाहिँ पनि मर्यो, न्याय पनि एउटा ठिक ढङ्गले चाहिँ न्यायको चाहिँ ऊ हुन सकेन भन्ने प्रकारको चाहिँ प्रश्नहरू चाहिँ चारैतिर चाहिँ उठेको अवस्था हो।
होइन, प्रश्न धेरै उठेको छ। सुन्नुहोस् न दिननाथ शर्माजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब भ्रष्टाचारी जुनसुकै पार्टीको किन नहोस् कारबाही हुनुपर्छ भन्ने म त एउटा अभियानमा छु। हेर्नुहोस् है, मैले देशभरि गएर रिपोर्टिङ गरेको छु।
तपाईँको अभियानमा मेरो पनि, हाम्रो पार्टीको पनि, तपाईँको अभियानमा हाम्रो साथ छ।
किन भन्दा हाम्रो देशमा भ्रष्टाचार बढी भयो क्या, मौलायो र भ्रष्टहरूलाई कारबाही गर्न एकजना यस्तो नेता चाहियो क्या, जस्तो सुकै कदम पनि चाल्नु पऱ्यो क्या, देश बनाउनु पऱ्यो।
होला।
देशमा समस्या छ, सुन्नुहोस् न, अहिले विकास भएन, भ्रष्टाचारीहरूले अब हाम्रो देशमा देश बिगारे भन्ने पनि छन्। सुन्नुहोस् है, देश बिगारे। अब माधव नेपाल विरुद्ध मुद्दा दर्ता भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गर्यो अख्तियारले, तर तपाईँहरूले प्रतिशोधपूर्ण भन्नुभयो किन भन्नुहोस् त, कारण के हो?
त्यहाँभित्र कतै चाहिँ प्रतिशोधको गन्ध छ कि भन्ने चाहिँ हामीलाई लागेको त छानबिन गर्न त अदालतले छानबिन गर्न, सबै संवैधानिक निकायहरूले छानबिन गर्नलाई त हामीले त्यसलाई रोक्न छैनौँ नि। कतै यो चाहिँ यो पनि प्रतिशोधको चाहिँ परिणाम हो कि भन्ने चाहिँ विधिहरूले सबै प्रकारका गतिविधिहरूले त्यही लेखाइराखेको छ। हिजोको प्रधानमन्त्रीले फाइल खोल्नु पर्यो भनेर फाइल खोल्न थाल्नुभयो, आखिरी चाहिँ प्रधानमन्त्री हट्न पर्ने स्थिति भयो। हिजो खाएका कामहरू चाहिँ भ्रष्टाचार विरोधीहरूलाई कारवाही गर्नुपर्छ भनेर थिएनन्। ललिता निवासको चाहिँ केस, बाँसबारीको चाहिँ अथवा चाहिँ यहीँ चाहिँ अरू चाहिँ काठमाडौँभित्रका चाहिँ कति माफियाहरू, भूमाफियाहरूले चाहिँ कब्जा गरेका जग्गाहरूका चाहिँ फाइलहरूलाई उधिनेर त्यसलाई चाहिँ सरकारको बनाउनको लागि प्रयत्न चाहिँ भएका थिए। त्यस्तो किसिमको एउटा चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सन्दर्भमा अब त्यो चाहिँ नै चाहिँ सरकारबाट फाइल खोल्न सुरु नगरेको जो चाहिँ अब नेपाली संसारको विभिन्न ठाउँ हुने अहिले पनि अब यहाँ चाहिँ अब यो यही चाहिँ नागरिकहरूसँगबाट विदेश जाने नागरिकहरूसँग पैसा उठाउने अब यही चाहिँ भर्खरको केसहरू पनि यस्ता किसिमका केसहरू छन्। यिनलाई चाहिँ स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा चाहिँ छानबिन गरेर चाहिँ कारवाही गर्ने त गर्नै पर्छ नि, त्यस्तो नगरी हुँदैन। त्यसको चाहिँ सुरुवात त कमरेड प्रचण्डले गरिसक्नु भएको थियो, तर उहाँ चाहिँ टिक्न सक्नु भएन।
तर अख्तियारको प्रश्न उठेको छ भनेर भन्नुभयो। कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको नीतिगत निर्णय अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको विषय हो भनेर भन्नुभएको छ। किन अख्तियारले प्रधानमन्त्रीहरूले गरेको क्याबिनेटले गरेको नीतिगत निर्णयमा भ्रष्टाचारले कारवाही गर्न मिल्दैन?
यो चाहिँ छलफलको विषय हो, यो चाहिँ छलफलको विषय हो। कारवाही गर्न मिल्छ कि मिल्दैन यो चाहिँ अदालतले फैसला गर्ला, त्यो पनि एउटा छलफलकै विषय बनेको छ।
किनभने निर्णय त नीतिगत हुन्छ हाम्रो देशमा, त्यहाँ ठुलो लेनदेन हुन्छ।
भ्रष्टाचार प्रधानमन्त्रीले अथवा चाहिँ नीतिगत भ्रष्टाचार त गर्न पाइएन नि। नीतिगत भ्रष्टाचार अब यो चाहिँ मैले
होइन, नीतिगत भ्रष्टाचार भएको छ नि त हाम्रो देशमा त, देखियो नि त।
नीति होइन, छानबिन हुनुपर्छ। त्यो नीतिगत माधव नेपाल होस् कि माधव चाहिँ अरू चाहिँ कोही होस्, प्रचण्डै होस् कि मै होस् कि तपाईँ नै होस्, नीतिगत भ्रष्टाचार गर्नेहरूलाई चाहिँ जिम्मेवार नबनाउने हो। नीतिगत रूपमा भ्रष्टाचार गर्दै अनि त्यसपछि अब यो चाहिँ देशलाई चाहिँ बर्बाद गर्दै बदनाम गर्दै लैजाने स्थिति हुन्छ, त्यो त झन् गर्दै पाइँदैन। नीतिगत भ्रष्टाचार सबभन्दा ठुलो चाहिँ पोलिसी करप्सन नै सबभन्दा ठुलो करप्सन हो भनेर हामीले त्यसको विरोध गरेका छौँ। हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले नीतिगत भ्रष्टाचारलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो किसिमको कुराहरू भन्नुभएको छैन।
होइन, माधव गान्धी सरकारको कुरा गर्न चाहन्छु होइन, तत्कालीन मन्त्री परिषदले गरेको निर्णय नीतिगत रहेकोले अख्तियारले क्षेत्राधिकारमा नपर्ने माओवादीको भनाइ छ, प्रतिपक्षको भनाइ छ क्या।
भनेको त्यो चाहिँ प्रतिपक्षको धारणा भन्दा पनि अथवा चाहिँ प्रतिक्रिया भन्दा पनि कानुनले के भन्छ, हाम्रो चाहिँ व्यवस्था संविधानले अथवा चाहिँ हाम्रो नियम कानुनहरू क्षेत्राधिकार अख्तियारको पनि आफ्नो क्षेत्राधिकार छ, न्यायालयको आफ्नो क्षेत्राधिकार छ, मन्त्री परिषदको आफ्नो क्षेत्राधिकार छ। क्षेत्राधिकारभित्रबाट बाहिर गएको रहेछ भने त अहिले छानबिनको के अरे प्रक्रियामा छ, अदालतमा गइसक्यो। क्षेत्राधिकार बाहिर रहेछ भने त फैसला भइहाल्छ नि भर्खरै।
होइन, म भन्छु तपाईँ हामी सबैले एकपटक छ नि साहस गर्नै पर्छ र नीतिगत भ्रष्टाचारमा पनि अब अख्तियारले जुन किसिमको प्रक्रिया सुरु गरेको छ पतञ्जलि यो पीठ प्रकरणमा, यो जग्गा खरिद प्रकरणमा, यो ठिक छ भनेर भन्नु पऱ्यो क्या तपाईँहरूले,
होइन, त्यस्तो होइन। अहिले चाहिँ कानुन अहिले कानुन बन्दैछ।
भन्नु पर्यो। किनभने मन्त्रीहरूले प्रधानमन्त्रीले गरेको नीतिगत कुरा बाहिर नआउने हो भने, छानबिन नहुने भने त भ्रष्टाचारीहरूलाई कसरी कारवाही हुन्छ?
अहिले कहिले के भनौँ के भनेन, कहिले के भन्छ के भन्दैन भन्नुभन्दा पनि ऋषिजी अहिले चाहिँ अख्तियार सम्बन्धी अख्तियारलाई चाहिँ कति अधिकार दिने, अख्तियारले चाहिँ कसरी स्वच्छ र निष्पक्ष भएर चाहिँ गर्ने प्रश्न त अख्तियारकै बारेमा पनि त उठिराखेको छ। अख्तियारमा चाहिँ काम गर्ने नेतृत्वको बारेमा पनि प्रश्न त उठिराखेको छ नि, उठेको छैन भन्नुहोस् त। त्यसो हुँदाखेरि अब यो सबै चाहिँ अख्तियारलाई कति क्षेत्राधिकार कति, यो बारेमा पनि त प्रश्न छ। त्यसै कारणले अब कतै त्यस्तो किसिमको चाहिँ स्थिति नहोस् भन्ने हाम्रो त्यसलाई चाहिँ सतर्कता गराउनुपर्छ।
होइन, प्रधानमन्त्रीले क्याबिनेटमा गरेका निर्णयहरू पनि अब अख्तियारले छानबिन गर्न पाउनुपर्छ क्या। अब
अहिले कानुन बन्दैछ, त्यो व्यवस्था कानुनमा व्यवस्था गरेर लिएर आउनुपर्छ र
होइन, कानुनमा पनि राख्नुपर्छ, कानुनमा पनि राख्नुपर्छ, नत्र भने त देशमा भ्रष्टाचार त बढेको बढे हुन्छ।
होइन, यो एउटा चाहिँ अख्तियार पनि चाहिँ निष्पक्ष बन्नुपर्छ, कुनै पार्टीको चाहिँ बन्नु हुँदैन। अहिले चाहिँ कानुन आउँदैछ, कानुन आउँदाखेरि कसैका चाहिँ कार्यकर्ताहरूलाई पार्टीका कार्यकर्ता भर्ती गरेर अर्को चाहिँ पक्षलाई चाहिँ प्रतिपक्षलाई अथवा चाहिँ विपक्षलाई चाहिँ प्रतिशोध साधन गर्ने स्थिति सिर्जना गर्नु हुँदैन ऋषिजी। त्यसलाई पनि एउटा विधि बनाएर निष्पक्ष मान्छे, इमान्दार मान्छे, कुनै पार्टी विशेषप्रति चाहिँ वफादार बनेर त्यो प्रति लोयल बनेर होइन, राष्ट्र र जनताप्रति वफादार बनेर इमान्दारपूर्वक काम गर्ने व्यक्ति चाहिँ त्यो अख्तियारमा पनि न्यायालयमा पनि आउने व्यवस्था अथवा चाहिँ अब शैक्षिक संस्थाहरूमा पनि अनि जहाँसुकै हेर्नुहोस् न तपाईँ, अब यो चाहिँ यस्तो किसिमको भएको, त्यस कारणले त्यस्तो किसिमको आउने व्यवस्था एउटा चाहिँ राष्ट्रिय रोस्टम बनाएर राष्ट्रिय रोस्टमको सर्वोत्कृष्ट चाहिँ व्यक्तिहरूलाई राष्ट्रिय रोस्टमै चाहिँ निर्माण गरेर राज्यले त्यो रोस्टमको आधारमा सर्वसम्मतिले चाहिँ मान्छे, यो मान्छे त जनताले पनि यो मान्छे एकदम चाहिँ राम्रो, स्वच्छ, निष्पक्ष, निष्कलङ्क छैन नि नेपालमा, त्यस्ता मान्छे छन् नि। त्यस्ता मान्छेहरूलाई नियुक्ति गर्ने वातावरण सिर्जना गराएपछि मात्रै न्याय अनि त्यसपछि निष्पक्ष छानबिन यो चाहिँ निष्पक्ष हुन्छ। यदि त्यसो भएन कुनै दल विशेषका व्यक्तिहरूलाई अब त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ निकायको चाहिँ जिम्मा दिने अथवा त्यही चाहिँ जिम्मेवार ठाउँमा पुर्यायो भने उसले त आफ्नो चाहिँ दलप्रति जसका भाता खाए उसका गीत गाइ त गर्नै पर्यो नि।
होइन, मेरो प्रश्न कहाँनिर बहसको विषय पनि बनाएको छु। क्षेत्राधिकारको कुरा गर्दाखेरि सुन्नुहोस् है, हाम्रो देशमा अब गिरिबन्धु टुरिस्टको कुरा पनि आएको छ, त्यो पनि त क्याबिनेटले गरेको निर्णय हो।
हजुर, हो हो।
अब त्यसमा के गर्ने त अख्तियारले, मलाई बताउनुहोस्।
छानबिन गर्ने त हामीले भनिरहेका छौँ।
तपाईँहरूको मागै हो गिरिबन्धु त्यो स्टेटमेन्ट छानबिन हुनुपर्छ।
हाम्रो चाहिँ माग हो र माग त फाइल खोल्ने अध्यक्षले सुरु गर्नुभएको थियो। फाइल चाहिँ गिरिबन्धुको चाहिँ फाइल खोल्ने भनेपछि नि अनि सरकारबाट हट्नुपर्ने स्थिति भएको न हो
त्यसो भए गिरिबन्धुमा पनि छानबिन हुनुपर्छ,
पर्यो।
अख्तियारले छानबिन गर्नु पर्यो।
सबै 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 चाहिँ विषयहरूमा चाहिँ छानबिन हुनुपर्छ। अब चाहिँ त्यो चाहिँ कसैलाई चाहिँ दोष लागेको छ भने सफाइ लिनुपर्छ। ओलीजीले पनि गिरिबन्धुमा ओलीजीको पनि अब त्यहाँ चाहिँ संलग्नता छ भन्ने छ, उहाँले पनि सफाइ लिने मौका दिए हुन्छ नि, आफूले चाहिँ सफाइ लिने, म थिइनँ भनेर चाहिँ जनताको बिचमा आफ्नो स्वच्छता, उहाँ स्वच्छ हुनुहुन्छ, हामीले चाहिँ उहाँले अन्यथा छ जस्तो त मलाई लाग्दैन। उहाँले चाहिँ आफ्नो सफाइ दिने चाहिँ त मैले चाहिँ सफाइ दिनै पाउँदैन कसैले पनि भन्ने र त्यसलाई छल्ने, त्यसलाई चाहिँ अन्यथा गर्ने, त्यसलाई चाहिँ कसैको चाहिँ यो चाहिँ दलालहरूको स्वार्थको अनुकूल गर्ने नगरिकन मेरो बारेमा स्वतन्त्र रूपमा छानबिन गर, म चाहिँ त्यसको लागि तयार छु। स्वच्छ मान्छेले त भन्नलाई हिम्मत किन नगर्ने, आँट किन नगर्ने, जुनसुकै प्रधानमन्त्रीले पनि
होइन, प्रचण्डले मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली बसमा के भन्नु भन्दाखेरि हो क्या, एउटा बालकोटतिर एउटा बुढानीलकण्ठतिर उहाँले
होइन कि यो चाहिँ अब यो चाहिँ अब यो देशको चाहिँ मुहार सुधार्ने चाहिँ अर्कोतिर कतै कोर्टतिरको चाहिँ प्रश्न होइन। यो
माओवादीका नेताहरूको जीवनशैलीमा परिवर्तन हुनु पर्यो। अब तपाईँहरूका पनि जीवनशैली परिवर्तन भएन भने जनताका धेरै प्रश्नहरू छन्। अब तपाईँहरू राम्रोसँग जनताको लागि काम गर्ने पार्टी बनेको भए यो अवस्था आउँथेन, किनभने तपाईँहरू पनि सत्तामा गएपछि धेरै
गरे हामीले चाहिँ गरेरै आएको, हामीले गर्छौँ ऋषिजी। त्यसमा चाहिँ त जनताहरूले चाहिँ
होइन, सत्तामा गएपछि मान्छेहरू सबै लोभिन्छन् क्या, फस्छन् लोभमा।
त्यत्तिकै चाहिँ अब गलेर अथवा चाहिँ भित्रभित्रै चाहिँ गलेको स्थिति माओवादीको होइन। माओवादी चाहिँ भित्रभित्रै, बाहिर चाहिँ कतै चाहिँ हिलो मैलो चाहिँ लागेको भए पनि भित्र चाहिँ निष्कलङ्क छ ऋषिजी। यसमा चाहिँ त म त एकदम चाहिँ ठोकेर भन्छु।
तर आज एउटा घटना मलाई एउटा पीडितले अहिले फोन गर्नुभएको छ होइन, अब तपाईँ के भन्नुहुन्छ त्यो पीडितको प्रश्नको जवाब दिनुहोस् न त। बाँदरबुढे घटनाका पीडितहरूले के भन्यो भने आश्वासन पायौँ न्याय पाएनौँ भनेर मलाई उनीहरूले भनेका छन्, तपाईँले सोधिदिनु नि दिननाथ शर्मालाई भनेर भने अहिले भर्खरै।
त्यो न्याय त्यसको चाहिँ छानबिन गर्नको लागि त विधि तयार कानुन बनिसकेको छ नि। अब त्यसले चाहिँ हिजोका चाहिँ युद्धका चाहिँ सबै घाउहरूलाई त्यसलाई चाहिँ अहिले कोट्याएर जाने होइन, त्यसलाई चाहिँ पुर्ने हो, मेलमिलापको वातावरण सिर्जना गर्ने हो, त्यो शान्ति प्रक्रियाका चाहिँ बाँकी कामहरूलाई त्यसलाई पुरा गर्ने हो। त्यसै कारणले बरु सरकारले अहिले छिटोभन्दा छिटो त्यसको चाहिँ छानबिन प्रक्रियालाई अगाडि बढाउने, त्यसमा चाहिँ दोषीलाई कारवाही गर्ने, निष्पक्ष चाहिँ न्यायपूर्ण तरिकाले कानुन चाहिँ बनिसकेको छ, कानुन अनुसारका आयोगहरू बनाएर त्यो कामलाई अगाडि बढाउने काम छैन अहिले सरकारको जिम्मामा गइसकेको छ। अब यो चाहिँ सरकारले छिटोभन्दा छिटो आयोग बनाएर यो बाँदर मुढे होस् कि अरू कुनै मुढेको सबै मुढेका सबै छानबिनहरू गर्ने, दोषी छ भने जसो दोषी भए पनि कारवाहीमा दोषी छु भने मलाई कारवाही गरेन हुन्छ, अर्को दोषी छ भने दोषीलाई कारवाही गर्ने, निर्दोषीलाई चाहिँ न्याय दिने, यो चाहिँ हाम्रो उद्देश्य हो। हामी त्यसमा चाहिँ तलमाथि गर्दैनौँ।
Thank you so much Dinanath Sharmaji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो।